सानो भाइसँग न्यु खोजेर बसेर काम पनि
सो अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या।
भइसक्यो, तालु फुल्किसक्यो होइन। अब बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, छुट्टै।
एमआरबी बौला के हो? एमआरबी के भने यस्तो यार, कहिल्यै बाइक नचढेको जस्तो कुरो गर्छ यार।
Guys, welcome back to my channel. आज कम्पिटिसन इम्पोर्टेन्ट न्युज ल्याएको छु, जस्तै कि राजकुमार थापा मगर र होइन यहाँबाट फलक बार छैन थाहा होला कन्ट्रोभर्सीको बारेमा दुइटैले इन्डाइरेक्ट रूपमा केही कुराहरू गर्नुभएको थियो होइन। यसै रिगार्डिङ होइन राजकुमार थापा मगरको होइन केही कुरा चित्त नबुझेर होइन यहाँबाट भलकले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अनि अर्को चाहिँ मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पऱ्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन। अब धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म, गाह्रो पिरो चाहिँ नमान, भेट्नुपर्छ दाइजू र भाइ मजाले। सो अनि त्यही हो। अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन। सबै ट्राफिक एउटै हुन्छ र?
सबै एउटै त हुँदैन त्यही।
एकचोटि विचार गर्नु न हजुरले, लाइफमा अहिलेसम्म त के भयो थाहा भएन, तर एकचोटि मिठो बोलेर एक्सक्युज माग्नु न, एक्सक्युज पाउनुहुन्छ कि हुन्न? अब भन्ने गरेको गल्ती त भागीदारी हुनै पऱ्यो होइन। अब स्पिडिङ गरेँ भने टिकट त हान्नै पऱ्यो।
त्यो त
तर अस्ति मेरो के भयो भने चाहिँ पर्दा स्पिडिङ गरेको थिएँ मैले, थाहा भएन होइन। अनि क्लास राखिदिन्छु भन्नुभयो, कहाँ क्लास जाँदा त 2-3 दिन त यत्तिकै फोकटमा जान्छ नि त। अनि दाइ टिकट मात्रै काटिदिनु, अनि ल ल ठिकै छ भनेर मिठो मुखले बोलेको, न्यु नटम 500 रुपियाँ काटिदिनु भयो, त्यो त तिर्नै पऱ्यो, तर क्लास चाहिँ एक्सक्युज गरिदिनु भयो कि।
त्यो त गरिदिन्छ।
अन्त मिठोले बोल भने चाहिँ होइन, त्यो त अब कहिलेकाहीँ आफ्नो पनि फ्रस्ट्रेसन हुन्छ होइन। हजुरलाई अब दिनभरि 2000 2500 कमाउनुहुन्छ, 1000 रुपियाँ चिट हान्यो भने त टेन्सन हुन्छ नि त होइन।
हो नि।
अनि त्यो प्रब्लम नै हुन्छ। तर सबै मान्छेलाई एउटै हुन्न भन्ने कुरा हुन्न, तर मलाई चाहिँ लाइफमा त्यो पऱ्यो। तर एकचोटि हामीले सबैले विचार गर्न चाहिँ मिल्छ, दुई तिनचोटि मिठो बोलेर कस्तो हुने रहेछ एक्सपिरियन्स गर्न मिल्छ भन्ने कुरो है।
भलकको के क्लिपहरू बुझिहाल्नु होला। यसरी रिगार्डिङ होइन राजकुमार थापा मगरले पनि केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सो अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या। त्यही भएर चाहिँ अब अङ्कलहरूसँग झगडा नखेल्ने हो, मजाले। अब डेली भ्लग आउँछ, बिहानको 7 बजेको हुन्छ नि आउँछ हाम्रो भ्लग चाहिँ होइन। सो त्यही हो ल।
रिगार्डिङ सिवाई बक्सले पनि होइन केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
युट्युबर युट्युबर मिल्नुपर्छ क्या।
हो, मिल्नुपर्छ।
मेरो भनाइ चाहिँ यो हो क्या, किन भन्दा ऊ पनि युट्युबर हो, म पनि युट्युबर हो, चाहे सानो होस् चाहे ठुलो होस् चाहे अलिकति ठुलो होस्, अलिक मिल्नुपर्छ क्या।
त्यही माथि दुइटा
कि हामी ऱ्याप ब्याटल त गरिरहेन नि त युट्युबर युट्युबर
होइन, त्यही माथि दुइटै कम्युनिटीको मेन मेन पिल्लर हो झन्।
अनि
मोटो भ्लगिङको नेपालको लागि अहिलेको लागि मेन मेन पिल्लर हो, दुइटा मिले झन् राम्रो हुन्थ्यो खास।
होइन त, मेरो भनाइ चाहिँ त्यो दुवैजना मिलेर दुवैजना यो सानोतिनो कुरालाई इस्यु बनाएर भोलि ठुलो बनायो भने दुवैजनालाई फेरि गाह्रो पर्छ नि यो इस्युले भाइ, बुझ्यो नि होइन?
पर्छ। यस दाइ।
किन भन्दा ऊ पनि भ्लगर हो, ऊ पनि भ्लगर हो, भ्लगर भ्लगर त मिल्नु पऱ्यो नि त, ऱ्यापर त होइन नि त, ऱ्याप हान्ने होइन नि त, एकअर्कालाई ऱ्याप हान्ने कि होइन।
ऱ्यापर त डिस हानेर मिल्छ भने।
ऱ्यापरहरू त मिल्छ भने कस्तो कस्तो ऱ्यापर त मिल्छ होइन, एकअर्कामा दुवैजना मिल्दा मलाई चाहिँ एकदम राम्रो लाग्छ, ठिक लाग्छ होइन।
यस यस, अब त्यो तपाईँको काम दाइ, ठ्याक्कै मिलाउनु पऱ्यो।
अब यो मैले कसरी मिलाउने अब म I mean म कुरा चाहिँ गरौँ ल, अब अहिले म यहाँ बसेर फोन गर्छु होइन, तर मेरो भनाइ चाहिँ के भन्दा एकअर्का दुवैजना मिल्न पऱ्यो क्या, एकअर्कालाई साथ सपोर्ट गर्नु पऱ्यो, मैले सँगै भिडियो सिडियो आउनु पऱ्यो, त्यो हो नि त भनेको क्या एउटा माया युट्युबरको होइन एकअर्कामा, कि पर्सनल इस्यु भए गएर दुवैजना जुझ्नु, मेरो भनाइ चाहिँ त्यो हो होइन।
राइट।
नभए चाहिँ एकअर्का पब्लिकको सामु आएर एकअर्कामा अलि दायाँ बायाँ गरेर यो चाहिँ ठिक लाग्दैन है मलाई, I mean मलाई मात्र होइन धेरैजनालाई ठिक लाग्दैन होला यो कुराहरू चाहिँ होइन। पर्सनल इस्यु छ भने पर्सनल भेटेर सल्टाउँदा हुन्छ, त्यो यताबाट यता उ गर्ने यताबाट यता उ गर्दा यसले अलि नमजा ल्याउन सक्छ, यसको मुड एकदम खतम हुन्छ नि त होइन भाइ।
राइट,
भोलि फेरि एक्लै अर्कालाई एक्लै अर्कालाई एक्लै अर्कालाई गर्दा गर्दै गर्दा गर्दै नराम्रो हुनसक्छ। जे होस् राजकुमार भाइ पनि ठिक छ, एमआरपी भ्लगर पनि ठिक छ होइन। दुवैजना ब्रदरलाई चाहिँ के भन्न चाहन्छु भन्दा एकअर्कामा चाहिँ एकदम साथ सपोर्ट दिएर मिलेर चाहिँ हिँड्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। यदि बोल्नै मन छैन भने एकअर्कामै कुरै नराख्ने होइन।
कुरै नराख्ने, कुरै नउठाउने।
फेरि मैले सुनेको हिजो जे मैले सुनेको होइन विशाल भाइ, हिजो चाहिँ मैले के सुने भन्दाखेरि फेरि एमआरपी भ्लगर भाइले केही पनि भनेर हिँड्छ नि त।
भन्नलाई उसले नि डाइरेक्ट कसैले कसैलाई भने होइन, तर इन्डाइरेक्ट वेमा एकअर्कालाई परे जस्तो भएको थियो।
परे फिल भएछ।
भएछ,
त्यसमा अन्डरस्ट्यान्डिङ बुझ्न सक्छ।
तर एमआरबी दाइले राम्रो कुरा गर्दै त, ए भाइ हामी पनि बाँझेर हुन्छ त, बुढो भइसक्यो, कपाल फुलिसक्यो, अब त बरु आऊ भेटेर बरु भिडियो बनाऊँ है, कहाँ हामी यस्तो अनलाइनमा बाजेर हुन्छ भनेको छ। एमआरबी दाइले राम्रो कुरा गरेको छ।
केमा भनेको छ? एमआरबीलाई अहिले सम्पर्क गरौँ है।
Okay, why not.
एमआरबीलाई र एकछिन राजकुमार भाइलाई हामी सम्पर्क गर्छौँ होइन, म बोल्छु।
दुइटै छ सम्पर्क छ नातिमा।
दुवैजनासँग एकचोटि भिडियो कलमा च्याटमा कुरा गरौँ ल, के फरक भएन। त्यही हो, सबैजना युट्युबरहरू मिल्नुपर्छ। अनि तपाईँहरूको
मिस्टर एसटिआरले पनि केही कुराहरू गर्नुभएको छ, चट्टो क्लिपहरू बुझिहाल्नु।
अलिकति तपाईँहरूलाई अलिक धेरैजनालाई थाहा छैन होला, अलिकति के भइरहेछ भने मोटो भ्लगिङमा चाहिँ अलिकति टच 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 हान्ने कार्यक्रमहरू भइरहेको रहेछ क्या। अनि मलाई यो कुरा थाहै थिएन। अनि भएको चाहिँ के रहेछ भने अब एमआरबी ब्रदरले चाहिँ यता के भन्छ स्पिड चेकिङमा पर्ने बेलामा यसो मिठो बोलेर 500को मात्र काटिदिनु, त्यो पनि क्लास बस्ने चाहिँ नकाटिदिनु, अर्को चाहिँ काटिदिनु भनेर राम्रो बोलेर अनि के भन्छ भन्दाखेरि चाहिँ अनि पुलिसले छोडिदिँदो रहेछ, 500को मात्र काट्दो रहेछ। अनि त्यहाँबाट अनि एमआरबीले के भन्छ भने यसरी राम्रो बोल्यो भने केही न केही एक्सक्युज चाहिँ हुन्छ, यताउता ठुलो स्वर गऱ्यो भने उल्टै चिट काटिदिन्छ, ठुलो स्वर गर्नु हुँदैन भनेर भन्दो रहेछ। अनि यताबाट फेरि हाम्रो भाइले फेरि पेल्दैछ फेरि, ए के थाहा सुपर बाइक चढे पो थाहा हुन्छ भनेर भनिदिएछ। अनि को भाइले भनेर चाहिँ तपाईँहरूले बुझिसक्नु भयो होला। अनि सुपर बाइक आया फेरि यताबाट फेरि 600 सिसीकोले सुपर बाइक भन्दो रहेछ, म चाहिँ सुपर बाइक किन्न जान लाग्यो भनेर भने रहेछ। मलाई यो विषयमा केही थाहै थिएन। के भन्छ यार एमआरबी बौलायो के हो, एमआरबी के भने जस्तो यार, कहिल्यै बाइक नचढेको जस्तो कुरो गर्छ यार। एडभेन्चर 450 सिसीको बाइकले सुपर बाइक भन्छ भन्छु म। अनि मैले कुरै बुझेन। पछि त कुरा रहेछ त्यस्तो।
न्युज अब थियो। हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्दा चाहिँ यति भन्दै म पनि बिना चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।